सकेसम्म स्वदेशमा नै रोजगारी गरौँ, विदेशमा जाने नै हो भने सिप, सूचना र तालिम लिएर मात्र जाउँ। नमस्कार, कार्यक्रम सुरक्षित परदेशमा हार्दिक स्वागत छ। म दीपक घिमिरे
र म रिता मगरको पनि। रेडियो कार्यक्रम सुरक्षित परदेश रामेछापको मन्थली नगरपालिका मार्फत सञ्चालित सामी रोजगार प्रवर्धन कार्यक्रमसँगको सहकार्यमा तयार पारिएको हो। यहाँहरूले यो कार्यक्रम हजुरको रेडियो 102.1 मेगाहर्ज, रेडियो तिमलाल, रेडियो तिफदी, रेडियो रामेछाप, रेडियो झन्कार, रेडियो इनर्जी र इन्टरनेट अनलाइन www.hazurkoradio.org.np मार्फत हरेक हप्ताको शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ।
देशभित्र र बाहिर पाइने कामका अवसर, विदेशको काम र कमाई, कामका लागि चाहिने सिप र वैदेशिक रोजगारी यस कार्यक्रमका मुख्य विषयहरू हुन्। रोजगारीका सिलसिलामा परिआउने सुख दुःखसँगै काम गर्न जाने देशको हावापानी, रहनसहन, संस्कार, संस्कृति, चालचलन, नीति नियम र काम गर्दाका सुख दुःखका अनुभव पनि कार्यक्रम सुरक्षित परदेशमा समावेश हुन्छन्।
नेपालले युरोपेली देश रोमानियासँग श्रम समझदारी गरेको छ। पछिल्लो समय नेपालीहरूको रोजगारीको प्रमुख केन्द्र बन्दै गएको युरोपेली देशसँग नेपालको यो पहिलो श्रम समझदारी हो। रोमानियासँग भएको समझदारीले त्यहाँ काम गर्ने नेपालीलाई त्यहाँका नागरिक सरह सेवा सुविधाको प्रत्याभूत गरेको छ। रोमानियाबाट आउने कामको मागलाई पनि यो समझदारीले थप व्यवस्थित गर्नेछ भने अहिले नेपालीले तिर्नु परिरहेको चर्को लागत पनि कम हुनेछ। आजको सुरक्षित परदेशमा हामी नेपाल र रोमानिया बीच भएको श्रम समझदारी र यसले नेपाली श्रमिकलाई पुग्ने फाइदासँगै तपाईले राख्नुभएका वैदेशिक रोजगारी सम्बन्धी विभिन्न जिज्ञासाको जवाफ समेट्दैछौँ।
आज हामीसित छन् नेपाल र रोमानिया बीच भएको श्रम साझेदारी र नेपाली श्रमिकलाई हुने फाइदाबारे श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव राजीव पोखरेलले दिनुभएको जानकारी,
गुनासो सुनवाईका कुराहरू, अप्ठ्यारो परेको बेलामा उहाँहरूलाई फिर्ता गर्ने कुराहरू, रिपार्टिसन गर्ने कुराहरू लगायतका विषयहरूमा समस्या थियो। अनि अब श्रम समझदारी गरे पछाडि यी विषयहरूमा उहाँहरूले सुविधा पाउनुहुनेछ।
अनि वैदेशिक रोजगारी सम्बन्धी तपाईले राख्नुभएका जिज्ञासाको जवाफ पनि कार्यक्रममा समेटिएको छ।
अभिजित, तपाईँको प्रश्न पनि असाध्यै सान्दर्भिक छ। अहिले विशेषतः वैदेशिक रोजगारीमा जुन ठगी भइरहेछ त्यो चाहिँ विशेष गरी युरोप अमेरिका लगिदिन्छु भनेर बढी ठगेको मैले पाएको छु।
अब कार्यक्रमको मुख्य विषयको मेलो थालौँ। नेपाल र रोमानिया बीच भएको श्रम समझदारीबाट। अघिल्लो हप्ता पूर्वी युरोपेली देश रोमानियासँग नेपालले श्रम समझदारी गरेको छ। पछिल्लो समय रोजगारीका लागि विभिन्न माध्यम मार्फत हजारौं संख्यामा नेपालीहरू लाखौं रुपियाँ खर्च गरेर युरोपका देश पुगे पनि नेपालले यसअघि कुनै पनि युरोपेली देशसँग श्रम सम्झौता गरेको थिएन। युरोपेली देशसँग नेपालको यो पहिलो श्रम समझदारी हो।
नेपाल र रोमानिया बीच भएको यो श्रम समझदारीले नेपाली श्रमिकको लागि सामाजिक सुरक्षाको प्रत्याभूतिसँगै त्यहाँ काम गर्दा रोमानियाका नागरिक सरह सेवा सुविधा पाउने व्यवस्था गरेको छ। अहिले पनि हजारौंको संख्यामा नेपालीहरू रोमानियामा कार्यरत रहेकाले दुई देशबीच भएको यो श्रम समझदारीले उनीहरूको हक अधिकारलाई थप व्यवस्थित गर्न सघाउनेछ। अहिले युरोपेली देशबाट आउने माग प्रमाणीकरणमा समस्या हुँदा व्यक्तिगत रूपमा जाने र लाखौं रुपैयाँ खर्च गर्नुपर्ने बाध्यतालाई पनि समझदारीले समेटेको छ। दुई देशबीच भएको श्रम समझदारीमा उल्लेख भएका व्यवस्था र यसले नेपाली श्रमिकलाई पुग्ने फाइदाबारे थप जानकारी दिन हामीसित हुनुहुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव राजीव पोखरेल।
नेपाल र रोमानिया बीच मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भनेर हाम्रो श्रम समझदारी हो। अब विभिन्न माध्यमबाट रोमानिया 15,000 भन्दा बढी नेपालीहरू त्यहाँ कार्यरत रहेको अवस्थामा र आगामी दिनमा पनि रोमानिया एउटा श्रम गन्तव्य मुलुक को रूपमा, राम्रो श्रम गन्तव्य मुलुकको रूपमा इमर्जिङ भइरहेको अवस्थामा चाहिँ हामीले नेपाली श्रमिकहरूको सुरक्षा लगायत बेसिक स्यालेरी, अरू सामाजिक सुरक्षा लगायतका विषयहरूमा आबद्ध गर्नको लागि श्रम समझदारी गरेका हौँ।
श्रम समझदारीपछि रोमानिया रोजगारीमा जाने नेपालीलाई के कस्तो फाइदा हुन्छ?
श्रम समझदारी नभइकन जाँदाखेरि उहाँहरूले जुन त्यहाँको श्रम ऐन अनुसार पाउनुपर्ने सेवा सुविधा भयो होइन, लगायत अरू सुरक्षाका विषयहरूमा, त्यस पछाडि गुनासो सुनवाईका कुराहरू, अप्ठ्यारो परेको बेलामा उहाँहरूलाई फिर्ता गर्ने कुराहरू, रिपार्टिएसन गर्ने कुराहरू लगायतका विषयहरूमा समस्या थियो। अनि अब श्रम समझदारी गरे पछाडि यी विषयहरूमा उहाँहरूले सुविधा पाउनुहुनेछ, जसले गर्दाखेरि हामीलाई पनि रेकर्डेड हिसाबमा चाहिँ उहाँहरू व्यक्तिगत रूपमा जुन ठुलो भोल्युममा पैसा तिरेर जाने गर्नुभएको थियो त्यसलाई चाहिँ हामीले एउटा ट्र्याकमा ल्याउन सक्छौँ भनेर यो श्रम समझदारी गरेका हौँ।
यो दुई देशबीच भएको श्रम समझदारीमा अब नेपाली श्रमिकले के कस्तो सुविधाहरू पाउने, जुन सामाजिक सुरक्षाको कुरा गर्नुभयो होइन, बीमा लगायतका के कस्तो सुविधाहरू चाहिँ उल्लेख गरिएको छ?
हजुर, यस्तो हो। अब युरोपको मुलुकहरूमा चाहिँ मुख्य गरी अब सामाजिक सुरक्षा लगायत जुन पाउनुपर्ने उहाँहरूको श्रम कानुन छ, श्रम कानुनहरू चाहिँ श्रमिक मैत्री नै छ होइन। त्यसले गर्दाखेरि यो हामीले श्रम समझदारी गरिसकेपछि उहाँहरूले त्यो मुलुकमा भएको श्रम ऐनमा भएका व्यवस्थाहरूबाट उहाँहरू लाभान्वित हुनुहुन्छ, एउटा पहिलो कुरा भयो। दोस्रो कुरा, अहिले अब हामी बिस्तारै यो श्रम समझदारी गरे पछाडि यसलाई कसरी इथिकल बनाउन सक्छौँ र कसरी त्यो लागतलाई घटाउन सक्छौँ भनेर काम गर्न सक्छौँ। लगायत अब सामाजिक सुरक्षाको आबद्धताका कुराहरू, त्यस्तै अब वर्किङ आवरका कुराहरू, बेसिक स्यालेरीका कुराहरूलाई यसले चाहिँ थप कार्यान्वयनमा लिएर जान्छ।
अब युरोपेली देश भन्ने बित्तिकै नेपालीहरूको पछिल्लो समय एकदमै आकर्षकको रूपमा रहेको छ। धेरैजना जान चाहनेहरू हुनुहुन्छ। अहिले विशेष गरी अब विभिन्न माध्यमहरू मार्फत चर्को लागत शुल्क चाहिँ तिरेर गइराख्नु भएको छ। यो श्रम समझदारी पछाडि चाहिँ जाने प्रक्रिया र जुन लाग्ने खर्च छ नि, त्यो सम्बन्धमा चाहिँ के हुन्छ? अलिकति कम हुन्छ अथवा यो चाहिँ अलिकति वैधानिक हुन्छ कि कसो हुन्छ?
अब अहिले हामीले जुन श्रम समझदारी गऱ्यौँ त्यसमा भएको छलफलमा चाहिँ अब यसलाई बिस्तारै इथिकल वेमा ल्याउनुपर्छ भन्ने कुराको छलफल भएको छ, जसले गर्दाखेरि अब आगामी दिनमा चाहिँ इम्प्लोयरले, त्यहाँको इम्प्लोयरले नै पे गर्ने, जसले गर्दाखेरि जाने श्रमिकहरूले चाहिँ दिनु नपर्ने वा कम कम खर्च दिनुपर्ने अवस्थामा चाहिँ छलफल भएको छ। अब आगामी दिनमा यसमा कार्यान्वयन गर्दाखेरि यसका इम्प्याक्टहरू हेरेर हामीले थप कामहरू यसमा गर्न सक्छौँ।
पछिल्लो समय चाहिँ रोमानिया सहित विभिन्न युरोपका देशबाट नेपालीका लागि आएका मागपत्र प्रमाणीकरण नहुँदाखेरि विभिन्न एजेन्ट अथवा गैर कानुनी व्यक्तिहरूले वैदेशिक रोजगारीमा पठाएर नेपालीहरू ठगीमा परे भन्ने खालका कुराहरू आइराख्दाखेरि अब यो श्रम समझदारी भइसके पछाडि चाहिँ त्यहाँबाट कानुनी रूपमा जुन हाम्रो सरकारी प्रक्रिया छ त्यो प्रक्रिया मार्फत मागपत्रहरू आउँछन्।
मागपत्रहरू प्रमाणीकरणमा अहिले अब रोमानियामा हाम्रो एम्बेसी नभएकोले जर्मनले गर्नुपर्दछ, त्यसले गर्दाखेरि केही कठिनाइ भएर अहिले ढिलो भएको हो होइन। अस्ति हामीले यसै विषयमा विभिन्न देशका मुलुकका राजदूतहरूसँग भएको छलफलमा पनि त्यसलाई चाहिँ स्पेडिडाइट गर्ने भनेर छलफल गरेका थियौँ र अब यो सम्झौतापछि अझै त्यसलाई चाहिँ हामीले छिटो छरितो तरिकाले माग प्रमाणीकरण गर्न सक्छौँ।
अब रोमानियामा नै नेपाली दूतावासको स्थापना गर्ने कुरा पनि अस्तिको प्रधानमन्त्री स्तरीय छलफलमा चाहिँ निर्णय भएको छ भन्ने कुरा आएको थियो। यो सम्बन्धी तयारी चाहिँ के भइरहेको छ?
यस्तो 10,000 भन्दा बढी नेपालीहरू रहेको ठाउँमा चाहिँ हामीले एउटा सानो आकारमा भए पनि नेपाली मिसन खोल्नु पर्दछ भन्ने कुरा त्यतिखेर छलफल भएर निर्णय भएको हो। त्यसअनुसार चाहिँ अब रोमानिया पनि पर्दछ, रोमानियामा पनि अहिले ठुलो सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ। त्यसकारण अब यो अन the process छ, यसको लागि चाहिँ भन्ने अब यो यसको ONM गर्नुपर्दछ, कतिजना मान्छे राख्ने, कुन कुन पदको राख्ने होइन, उहाँहरूको खर्चदेखि लिएर कार्यालयका कुराहरू सम्पूर्ण व्यवस्थापन गर्नुपर्ने भएकोले केही समय लाग्छ।
नेपालको त्यहाँ नभए जस्तै रोमानियाको पनि नेपालमा दूतावास छैन। त्यो हुँदाखेरि अब श्रम सम्झौतै श्रम समझदारी नै गरेर अब यहाँबाट श्रमिकहरू चाहिँ जाने क्रम बढ्दाखेरि त यहाँ पनि रोमानियाको दूतावास चाहिन्छ होला। यस सम्बन्धमा चाहिँ रोमानियाको भनाइ के छ?
यसमा हामीले दुई प्रकारबाट पहल गरेका छौँ। एउटा चाहिँ अब सकेसम्म रोमानियाको थाई मिसन यहाँ हुनु पर्यो होइन। थाई मिसन भएन भने पनि अस्थायी मिसन केही समयको लागि, जस्तै वर्ष योभन्दा अघिल्लो वर्ष 3 महिनाको लागि उहाँहरूले यहाँ अफिस इस्टाब्लिस गर्नुभयो, जसले गर्दाखेरि नेपालबाट जान चाहने 6,000 जति श्रमिकको चाहिँ स्टाम्पिङ, भिसा स्टाम्पिङ भयो। त्यसै गरी वर्षमा हामीले 2-3 महिना यहाँ अफिस अस्थायी मिसनको रूपमा खडा गर्न सक्यौँ भने पनि हाम्रो नेपालीहरूलाई सहज हुन्छ। र अर्को कुरा चाहिँ अहिले जुन दिल्लीमा गएर त्यहीँ भिसा लाउनु पर्ने पद्धति छ, त्यसलाई चाहिँ हामीले यदि भिसा फेसिलिटेटिङ सेन्टर चाहिँ यहाँ स्थापना गर्न सक्यौँ भने त्योबाट हामीले पासपोर्ट मात्रै पठाउनु पर्दछ र त्यहाँबाट भिसा लागेर आउँछ। त्यो मध्ये कुनै एउटा उपायबाट चाहिँ भिसा सहजीकरण हुनुपर्छ भनेर हामीले कुरा गरेका छौँ।
पछिल्लो समय जसरी नेपाली श्रमिकको चाहिँ रोजाइ बन्दै गएको छ, ती देशहरूसँग सरकारले श्रम समझदारी नै गरेर अगाडि बढ्ने यो कदम पक्कै पनि सकारात्मक छ। अब यसको प्रभावकारी कार्यान्वयनका लागि चाहिँ श्रम मन्त्रालयको पहल के हुन्छ?
यस्तो हुन्छ, श्रम सम्झौता गरिसके पछाडि हामीले प्रत्येक वर्ष जोइन्ट कमिटी मिटिङ भनेर एउटा गर्छौँ। जस्तै रोमानियासँग हामीले अहिले श्रम सम्झौता गऱ्यौँ भने अब एक वर्षमा हामी फेरि दुई देश बिच बसेर यसमा हाम्रो अहिले कार्यान्वयनमा कहाँ कहाँ अप्ठ्यारो पर्यो, के के समस्या भयो, अब थप सुधार के के गर्नुपर्छ भनेर प्रत्येक वर्ष हामीले हाम्रा नेपालीहरूले योबाट पाउने फाइदाहरू पाउन सकिसकेनन् वा किन कहाँ कठिनाइ हो भन्ने लगायतका विषयहरू छलफल गरेर त्यसलाई हामीले क्रमशः सुधार गर्दै लिएर जान्छौँ। यो चाहिँ प्रत्येक एमओयु गरिसकेपछि हामीले ती देशहरूसँग यस किसिमको बैठक आयोजना गर्ने गरेका छौँ।
जसरी सरकारले युरोपेली देश रोमानियासँग गरेको छ, त्यसै गरी अरू देशहरूसँग पनि श्रम समझदारी नै गरेर अघि बढ्ने तयारी गरिरहेको छ। अब यसरी श्रम समझदारी नै हुँदै गइसके पछाडि चाहिँ युरोप जान खोज्ने श्रमिकहरू ठगीमा पर्ने क्रम पनि रोकिन्छ भनेर विश्वास गर्न सकिन्छ?
एकदम विश्वास गर्न सकिन्छ, किनभने अब हामीले त्यो देशसँग श्रम समझदारी गरेर हामीले लिगल वेबाट चाहिँ संस्थागत डिमान्डहरू ल्याएर यहाँबाट पठाउँदाखेरि ती मानिसहरू ठगी भयो भने पठाउने एजेन्सीहरूलाई हामीले कारवाही गर्न सक्छौँ र यो यतिभन्दा बढी लिन पाउँदैन भनेर हामीले एउटा सिलिङ तोक्न सक्छौँ। त्यसकारण त्यो ठगिने कुरा पक्कै पनि कम हुन्छ यसबाट।
उहाँ हुनुहुन्थ्यो श्रम मन्त्रालयका सहसचिव राजीव पोखरेल। नेपाल र रोमानिया बीच भएको श्रम समझदारी र यसले नेपाली श्रमिकलाई हुने फाइदाबारे कुराकानी गर्दै। पछिल्लो समय युरोपेली देश रोमानियामा नेपालीहरूको रोजाइको गन्तव्य बन्दै गइरहेको छ। त्यहाँ श्रम स्वीकृति लिएर जाने नेपालीको सङ्ख्या पनि बढ्दो छ। गएको आर्थिक वर्षमा मात्रै 14,000 भन्दा धेरै श्रमिक रोजगारीका लागि श्रम स्वीकृति लिएर रोमानिया गएका छन्। तर रोमानियाका स्थानीयहरू भने आफ्नो देश छाडेर अन्यत्र विकसित देशमा गइरहेका छन्। 2007मा युरोपेली सङ्घमा सामेल भएदेखि रोमानियाले युवा पलायनको समस्या भोग्दै आइरहेको छ। युरोपेली सङ्घका जुनसुकै देशमा बस्ने र काम गर्ने अधिकार पाएसँगै लाखौं रोमानियाली नागरिकहरू देश छाडेर विदेश गइरहेका छन्। देशमा कामदारको अभाव आपूर्ति गर्न रोमानियाले एसियाली देशबाट श्रमिकहरू लगिरहेका छन्। रोमानियामा नेपाली सहित भियतनामी र भारतीय नागरिकहरू धेरैजसो रोजगारीका लागि जाने गरेका छन्।
रोमानियामा 2023 देखि महिनाको आधारभूत तलब 3000 रोमानियाली लयु अर्थात् लगभग 90,000 नेपाली रुपैयाँ तोकिएको छ। यहाँ काम गर्ने श्रमिकले वर्षमा कम्तीमा पनि 20 दिन तलबी बिदा पाउने व्यवस्था छ। यो युरोपेली देश भए पनि सेन्जेन क्षेत्रभित्र पर्दैन। स्वतन्त्र रूपमा मानिसको आवत जावतसँगै सामानहरू समेत सिमाना वारपार गर्न सक्ने गरी युरोपका विभिन्न 27वटा देशहरूबीच सेन्जेन सम्झौता भएको छ। यी 27 मध्ये कुनै एक देशको भिसा भएकाहरूले 27वटै देशमा बिना रोकावट आवत जावत गर्न पाउँछन्। तर रोमानिया सेन्जेन क्षेत्र सदस्य नभएकाले रोमानियाको भिसाले युरोपका अन्य देशमा यात्रा गर्न पाइँदैन। रोमानियामा नेपाली नियोग पनि छैन, तर सरकारले छिट्टै नै नेपाली नियोगको स्थापना गर्ने निर्णय गरेको छ। जर्मनीको बर्लिनमा रहेको नेपाली दूतावासले रोमानियाको द्विपक्षीय मामिला हेर्ने गर्छ। रोमानियामा नेपाली दूतावासको स्थापना नहुँदासम्म यदि कुनै समस्या परिहाल्यो भने औपचारिक कूटनीतिक अधिकार नभएका अवैतनिक कन्सुलर वा बर्लिन स्थित नेपाली दूतावासलाई नै सम्पर्क गर्नुपर्छ। कार्यक्रममा वैदेशिक रोजगारी सम्बन्धी तपाईले सोधेका प्रश्नमा सम्बन्धित सरोकारवाला निकायबाट हामीले ल्याएको जवाफ लिएर एकैछिनमा आउने नै छौँ। सुरक्षित परदेश सुन्दै गर्नुहोला।
तपाईँ अहिले रामेछापको मन्थली नगरपालिका मार्फत सञ्चालित सामी रोजगार प्रवर्धन कार्यक्रमसँगको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम सुरक्षित परदेश सुन्दै हुनुहुन्छ।
यस कार्यक्रममा हामी परदेश जाँदाका सजिला, अप्ठ्यारा र स्वदेशमै पाइने कामका अवसरका कुरा गर्छौँ। विदेश जानु अघि नै सही सूचना र जानकारी लिएर जाँदा परदेशको काम र कमाई सुरक्षित हुन्छ। यस्ता जानकारी दिएर तपाईँको वैदेशिक रोजगारको यात्रालाई सहज र सुरक्षित पार्नु रेडियो कार्यक्रम सुरक्षित परदेशको उद्देश्य हो।
कार्यक्रम सुरक्षित परदेशमा आज हामी नेपाल र रोमानिया बीच भएको श्रम समझदारी र वैदेशिक रोजगारीका विविध पक्षमा तपाईँले राखेका जिज्ञासाको जवाब समावेश गरिरहेका छौँ।
यसअघि सुन्नुभयो नेपाल र रोमानिया बीच भएको श्रम समझदारी र यसले गरेका व्यवस्थाबारे श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव राजीव पोखरेलले दिनुभएको जानकारी। कार्यक्रममा अब वैदेशिक रोजगारी सम्बन्धी तपाईले राख्नुभएका विभिन्न जिज्ञासा र जवाफको पालो।
वैदेशिक रोजगारीमा रहनुभएका र जाने तयारीमा रहनुभएका तपाईका मनका अनेक जिज्ञासाको जवाफ हामीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव तथा सूचना अधिकारी कृष्ण प्रसाद भूषालसित राखेका छौं। सुनौ तपाईका प्रश्नमा सूचना अधिकारी भूषालको जवाफ।
सन्तोष खड्काले भन्नुभएको छ, मलेसिया जानको लागि सरकारले फ्री भिसा फ्री टिकट भनेको छ, तर खै त लागू भएको, हामी त 4 लाखसम्म तिरेर आइरहेका छौं।
सन्तोषजी, वास्तवमा free ticket free visa Malaysia मात्र नभएर केही खाडी मुलुकहरूमा समेत लागू भएको विषयवस्तु हो। तर व्यवहारमा चाहिँ कति प्रयोग भइरहेछ भन्ने कुरा चाहिँ प्रश्न नै छ। तसर्थ मन्त्रालयले यसमा रिथिङ्क गर्ने कि भन्ने हिसाबले चाहिँ सोचिरहेछ। यो वास्तवमा कतिपय नीतिहरू चाहिँ अब लागू हुने तर त्यो चाहिँ व्यवहारमा कार्यान्वयनमा नजाने त्यो अवस्थामा चाहिँ यो फ्री टिकट फ्री भिसाको नीति पनि हो। तसर्थ यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, सेवा शुल्क कुनै तोकेर गर्न सकिन्छ कि अथवा अन्य कुनै हिसाबले चाहिँ गर्न सकिन्छ, कुनै पर्सपेक्टिभमा त्यो नीति लागू भयो तर त्यो चाहिँ कार्यान्वयनमा जान सकेन। तसर्थ यसलाई चाहिँ फेरि पनि सोच्नुपर्ने अवस्था छ। जहाँसम्म 4 लाख 3 लाख तिरेको भन्ने कुराहरू आउँछन्, ती विभागमा आयो भने त त्यस्ता कुराहरू हामीले तत्कालै सम्बोधन गर्छौँ, तर ती कुरा चाहिँ जानुभन्दा अगाडि चाहिँ खासै कसैले पनि खबर गर्नुहुन्न। जब त्यहाँ गएर कहिलेकाहीँ दुःख पाउनुहुन्छ त्यसपछि चाहिँ यस्ता कुराहरू आएको हुनसक्छ। तसर्थ अब जाने आम श्रमिकहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि जानुभन्दा अगाडि कसैले चाहिँ तोकिएको भन्दा पैसाभन्दा बढी माग्यो भने त्यति बेला चाहिँ तपाईँहरूले चाहिँ विभागमा खबर गर्नुहोला, त्यसपछि चाहिँ हामीले आवश्यक कारवाही गर्ने भने चाहिँ जानकारी गराउन चाहन्छु।
दोस्रो प्रश्न निशान गौतमको छ। निशान गौतम भन्नुहुन्छ, सबल, सक्षम र शिक्षित युवा जति परदेशमा छन्, देशमा केही गर्छु भन्नेहरू मानसिक तनावमा छन्। वैदेशिक रोजगारीको सिलसिलामा दुःख पाएका, म्यानपावरले ठगेका कैयौं युवाहरू आज पनि न्यायका लागि धाइरहेका छन्। सरकारले देशमै केही गर्ने वातावरण बनाउन र ठगी नियन्त्रण गर्नुका साथै ठगीमा परेकालाई न्याय दिन चाहिँ कस्तो नीति लिन्छ?
वास्तवमा गौतमजी, तपाईँले जुन प्रश्न राख्नुभयो असाध्यै मार्मिक छ। वास्तवमा हाम्रो यथार्थ पनि त्यही हो। हामी अहिलेको तथ्याङ्कलाई हेर्ने हो भने झन्डै 40 लाख नेपाली चाहिँ भारतलाई छोडेर विदेशमा भएको अवस्था छ। वास्तवमा स्वदेशमै रोजगारीका अवस्थाहरू सिर्जना हुन्थे, राम्रा रोजगारीका अवसरहरू पाउँथे भने सम्भवतः यति धेरै युवाहरू चाहिँ विदेशी नै थिएन होला। तर पनि यो माइग्रेसन भनेको चाहिँ एउटा चक्र हो। विकसित देशका मान्छेहरू पनि एक ठाउँबाट अर्को ठाउँमा जाने अहिले पनि प्रचलन रहेको छ र स्वाभाविक रूपमा मानिस चाहिँ एक ठाउँबाट एक ठाउँ अर्को ठाउँमा जाने प्रक्रियालाई त्यति अस्वाभाविक मान्न सकिँदैन। तर हाम्रो सन्दर्भमा हेर्ने हो भने वैदेशिक रोजगारी अहिले आवश्यकता र बाध्यता दुवै छ। तसर्थ यो सधैँलाई चाहिँ यसरी वैदेशिक रोजगारीमा गएर चाहिँ युवाहरू विदेशी नै र देश चाहिँ विकास हुने भन्ने कुरा हुँदैन। तसर्थ पनि एकपटकमा वैदेशिक रोजगारमा गइसकेपछि त्यहाँ गएर फर्केर आइसकेपछि चाहिँ त्यहाँको पुँजी, क्षमता, सिप र प्रविधि सबैलाई चाहिँ नेपालमै उपयोग गरेर बस्ने वातावरण चाहिँ सरकारले विभिन्न नीति कार्यक्रम मार्फत चाहिँ मिलाउँदैछ, मिलाइरहेछ। र यसमा तिनै तहका सरकारहरू, प्रदेश, सङ्घ र सँगसँगै स्थानीय तहले चाहिँ सँगै मिलेर जानुपर्ने आवश्यकता छ। भलै अहिले पनि हाम्रो सबभन्दा एउटा नाजुक अवस्था भनेको रोजगारीकै अवस्था हो। यसलाई हामीले जति रोजगारी सिर्जना गर्नुपर्ने हो, जति औद्योगिकरण हुनुपर्ने हो, त्यो हुन सकेको अवस्था छैन। यद्यपि अहिले कैयौँ ठाउँमा चाहिँ राम्रा उदाहरणहरू पनि देख्न सकिन्छ। विदेशबाट फर्केका साथीहरूले चाहिँ यहाँ चाहिँ विभिन्न उद्यमहरू गरेर उहाँहरूले चाहिँ उदाहरणीय कामहरू पनि गरिराख्नु भएको छ। तपाईँले पनि आफ्नै देशमा केही गर्न सकिन्छ, म केही गर्छु भन्नुभयो भने ब्याङ्कले पनि विभिन्न सहुलियत दरमा चाहिँ ऋण दिने गर्छ। तपाईँ ब्याङ्कसँग सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी सरकारले स्थानीय तह मार्फत विभिन्न कार्यक्रमहरू लगाएको छ। ती कार्यक्रमहरू मार्फत चाहिँ विभिन्न कार्यक्रमहरू गर्न सक्नुहुन्छ। तसर्थ आफ्नो स्थानीय तहमा जानुहोस्, आफ्नो नजिकको सरकारमा जानुहोस्, प्रदेश तह सरकारमा जानुहोस्, त्यहाँबाट चाहिँ सूचनाहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। र पहिलो कुरा चाहिँ म यो देशमै केही गर्छु भन्ने मानसिकता बोक्नुभयो भने त्यसपछि चाहिँ यहाँ केही गर्न सकिन्छ भन्ने कुरा चाहिँ हुनसक्छ। यद्यपि अहिले नै सबै नेपालीलाई रोजगारी दिन सक्ने अवस्था चाहिँ सरकारको छैन। त्यो भएर नै वर्षमा 7-8 लाख विदेशीको अवस्था हो। तर यसलाई बिस्तारै घटाउँदै जानुपर्छ भन्ने कुरामा चाहिँ मन्त्रालयको दुई मत छैन र त्यही अनुसार हाम्रा सबै नेपाल सरकारका मन्त्रालयहरू, अन्य निकायहरूले चाहिँ समन्वयात्मक रूपमा काम गरिरहेका छन्। यसको रिजल्ट चाँडै नै देखिनेछ।
त्यसैगरी वैदेशिक रोजगारीमा जाने तयारी गरिरहनुभएका अभिगिरीले सोध्नु भएको छ, म वैदेशिक रोजगारीमा जाने तयारीमा छु, मेरो यो जिज्ञासा छ कि विभिन्न युरोपेली देशबाट आएको डिमान्ड हाम्रो वैदेशिक रोजगार विभागले नै स्वीकृत गर्छ, त्यो कामका लागि जान कति लागत लाग्ने हो भनेर चाहिँ विभागले भन्छ कि भन्दैन होला? किनकि पछिल्लो समय युरोपका देशमा जानका लागि म्यानपावरहरूले जति पनि उठाइरहेका छन्, लाखौं लाख पनि लिइरहेका छन्। युरोप रोजगारीमा के कसरी पठाइरहेको छ भनेर सरकारले अनुगमन गर्छ कि गर्दैन र यसरी पैसा उठाएर मान्छे ठग्ने म्यानपावरलाई कारबाही हुन्छ कि हुँदैन?
अभिजी, तपाईँको प्रश्न पनि असाध्यै सान्दर्भिक छ। अहिले विशेषतः वैदेशिक रोजगारीमा जुन ठगी भइरहेछ त्यो चाहिँ विशेष गरी युरोप अमेरिका लगिदिन्छु भनेर बढी ठगेको मैले पाएको छु। विगतमा वैदेशिक रोजगार विभागमा म कार्यरत हुँदाखेरि त्यो मैले देखेको छु र लाखौँ रुपियाँ युरोप जाने भनेर खर्च गरेर डुबेको अवस्था मैले पाएको छु। वास्तवमा युरोपमा अहिले पनि संस्थागत रूपमा हामीले धेरै कामदारहरू पठाउन सकिरहेको अवस्था चाहिँ छैन। विशेष गरी अहिले Croatia, Romania, Poland, Portugal, Malta जस्ता देशहरूमा व्यक्तिगत श्रम स्वीकृतिमा अत्यधिक बढी गएको देखिन्छ र ठगिने क्रम पनि तिनै व्यक्तिगत रूपमा कसैले पठाइदिन्छु भनेर उसैको भर विश्वासमा पर्दाखेरि चाहिँ ठगिएको देखिन्छ। तसर्थ यसलाई चाहिँ अलिकति सहजीकरण गर्नुपर्छ भन्ने कुरामा चाहिँ सरकार पुगेको छ। वास्तवमा डिमान्ड एटेस्टेसन चाहिँ सम्बन्धित राजदूतावासले गर्नुपर्ने हो। त्यहाँको विभिन्न कारणले, एउटा जनशक्तिको कारणले, अर्को समयको कारणले, अर्को साधन स्रोतको कारणले र विभिन्न कारणले गर्दाखेरि चाहिँ हामीले जसरी डिमान्ड एटेस्टेसन हुनुपर्ने हो त्यो चाहिँ हुन सकेको अवस्था छैन। तसर्थ पनि त्यसलाई चाहिँ सहजीकरण गर्नुपर्छ भनेर चाहिँ मन्त्रालय लागिरहेको छ र सम्भवतः केही महिनाभित्रै तपाईँले त्यसको रिजल्ट पाउनुहुन्छ। मैले त्यति मात्रै जानकारी गराएँ, ठ्याक्कै यो दिन मैले भन्न सकिनँ। यदि तपाईँले कसैलाई पैसा दिनुभएको छ, फलानु कुनै काम गरिदिन्छु भनेर उसले काम गर्दिन भने त्यति बेला चाहिँ तपाईँले विभागमा आएर चाहिँ उजुरी गर्नुहोला। त्योभन्दा अगाडि तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले कसैलाई पैसा दिन्छ भने कुनै न कुनै प्रमाण राखेर दिउँ, त्यसै नदिउँ। सकेसम्म हाम्रा जिल्ला प्रशासन कार्यालयमाहरू छन्, त्यसै गरी हाम्रा चाहिँ स्थानीय पालिकाहरूमा पनि एमआरसीहरू छन्, सँगसँगै अब हाम्रा सातै प्रदेशमा आफ्ना कार्यालयहरू छन्, विभाग छ, मन्त्रालय छ। केही न केही बुझेर मात्र जानुहोस् यहाँ, किनकि प्रत्येक जिल्लामा तपाईँ पासपोर्ट पठाउन जानुहुन्छ भने त्यति बेला वैदेशिक रोजगार सम्बन्धी केही कुरा बुझेर चाहिँ आउनुभयो, कहाँ जाँदा ठिक हुन्छ, कसलाई पैसा दिँदा ठिक हुन्छ, कसलाई दिँदा ठिक हुँदैन, कसरी जाने हो, प्रक्रिया के हो, त्यो कुरा बुझ्दाखेरि चाहिँ तपाईँलाई फाइदा हुन्छ। तसर्थ त्यो कुरामा चाहिँ विचार पुर्याउनु होला र ठगी परिहाल्यो होला। अब बुझ्दा बुझ्दै पनि हामी ठग्यौँ भने त्यति बेला चाहिँ विभागमा तपाईँले तुरुन्तै जानकारी गराएर उजुरी दिने र त्यसलाई चाहिँ आवश्यक प्रक्रिया पुर्याउँछौँ हामी। सम्बन्धित पीडकलाई चाहिँ हामीले चाहिँ कारवाही गर्न चाहिँ पछि परेको छैन विभाग र क्षतिपूर्ति दिलाउने कुरातर्फ चाहिँ हाम्रो प्रक्रिया अगाडि बढ्छ।
अब चाहिँ प्रश्न सिपमूलक तालिमसँग सम्बन्धित छ। दिपेन्द्र गुरुङले सोध्नु भएको छ, वैदेशिक रोजगारीमा जानेहरूलाई सरकारको तर्फबाट कुनै सिपमूलक तालिमको व्यवस्था छ कि छैन? यदि छ भने कुन निकायमा सम्पर्क गर्नुपर्छ, जानकारी दिनुहोस् न भनेर उहाँले सोध्नु भएको छ।
अत्यन्त महत्त्वपूर्ण विषय छ यो सिप सम्बन्धी। भनेपछि सिपमूलक कुरा के छ भनेर सोध्नु भएको छ हाम्रो दिपेन्द्र गुरुङजीले। दिपेन्द्रजी, वास्तवमा सरकारले नेपालको जनशक्तिलाई सिपयुक्त बनाएर पठाउन सक्यो भने मात्रै हामीले विदेशमा गएर चाहिँ अलि राम्रो कमाइ गर्न सक्ने हौँ, अन्यथा हामी काम पनि अप्ठ्यारो, पैसा पनि थोरै हुने अवस्थामा पर्छौँ। त्यही अवधारणालाई आत्मसात गर्दै वैदेशिक रोजगार बोर्डले विभिन्न सिपमूलक कार्यक्रमहरू राखेका छ। वार्षिक रूपमा त्यस्ता कार्यक्रमहरू सञ्चालन हुन्छन्। तपाईँ वैदेशिक रोजगार बोर्डमा सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै भैँसेपाटीमा भैँसेपाटी तालिम केन्द्र छ, त्यहाँबाट पनि कैयौँ सिपमूलक तालिम कुराहरू हामी दिन सक्छौँ। त्यसै गरी सिटिभिटीले पनि पक्कै पनि सिपमूलक तालिमहरू दिइरहेको छ र सँगसँगै कैयौँ स्थानीय तहहरूले, सबै हामीलाई जानकारी पनि हुँदैन, थुप्रै स्थानीय तहहरूले चाहिँ जनशक्तिलाई अझ तिखार्नका लागि, अझ निखार्नका लागि चाहिँ हामी चाहिँ सिपमूलक तालिम दिएका छौँ भनेर चाहिँ जानकारी गराउनुहुन्छ। तसर्थ तपाईँको स्थानीय तहले पनि केही न केही सिपमूलक कार्यक्रम सञ्चालन गरेको हुनसक्छ, अथवा तपाईँहरूले आफै गएर पनि स्थानीय तहमा गएर आफ्नो स्थानीय तह जुन नजिकको सरकार हो त्यहाँ गएर हामीलाई चाहिँ यस्तो कार्यक्रम राखिदिनु पर्यो भनेर भन्नुभयो भने त्यो स्थानीय तहले पनि पक्कै पनि जनतालाई अब सिप दिनका लागि चाहिँ पछि पर्दैन। सँगसँगै हाम्रा सामी लगायतका परियोजनाहरू छन्, यिनले पनि सिपमूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छन्। तपाईँले यीमध्ये कुनैमा गएर सम्पर्क गर्नुभयो भने तपाईँले चाहेको सिप चाहिँ सिक्न सक्नुहुन्छ। र मेरो आग्रह पनि के हो भन्दाखेरि तपाईँ सिप सिकेर मात्रै तपाईँ विदेश जानुहोस्। सिप नसिकिन जाँदाखेरि चाहिँ तपाईँ चाहिँ अप्ठ्यारोमा पर्न सक्नुहुन्छ, अथवा अप्ठ्यारोमै नपरे पनि तपाईँले कम तलब पाउने, भनेअनुसार काम नपाउने हुनसक्छ। तसर्थ तपाईँले सिप सिक्छु कहाँ छन् भनेर जुन क्वेसन राख्नुभयो त्यो नै अत्यन्त सचेतनामूलक क्वेसन जस्तो लाग्यो। यसको लागि तपाईँलाई धन्यवाद र अन्यलाई पनि त्यही अनुसार सिप सिकेर जान म आग्रह।
र आजको यस कार्यक्रमका लागि अन्तिम प्रश्न नारायण कोइरालाले राख्नु भएको छ। उहाँ भन्नुहुन्छ, विदेशमा ज्यान गुमाएका श्रमिकको शव नेपाल ल्याउन लामो समय लाग्ने गरेको छ। यता परिवार कुरेको कुरै हुनुपर्ने अवस्था छ। पछिल्लो समय त अझ युरोप लगायतका देशमा जाने नेपालीहरू पनि बढिरहेका छन्। कतिपय देशहरूमा त नेपाली नियोग समेत छैन। यस्ता देशबाट त झन कोही श्रमिकको ज्यान गयो भने त शव ल्याउन अर्को ठूलो तपस्या गर्नुपर्ने अवस्था छ। यो बारेमा मन्त्रालय कतिको जानकार छ? यदि छ भने यसको लागि छिटो छरितो बनाउन सरकारको योजना चाहिँ के छ भनेर उहाँले सोध्नु भएको छ।
धन्यवाद नारायणजी, यो प्रश्नको लागि। वास्तवमा अत्यन्त मार्मिक छ। हामी विदेशमा पैसा कमाउनका लागि, नेपालमा बालबच्चालाई राम्रो होस् भन्नका लागि एउटा उमेर पुगेको युवा जोसँग अलिकति पल छ, अलिकति बुद्धि पनि छ, त्यस्तालाई हामीले विदेश पठाइरहेका छौँ। त्यति हुँदाहुँदै पनि त्यहाँ गएर उनीहरूको विभिन्न कारणले निधन हुन्छ र निधन भइसकेपछि परिवारले मुख हेर्न पाउने अवस्था हुँदैन। शव चाहिँ 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिनासम्म लगाएर नेपाल ल्याउनु पर्ने अवस्था छ। त्यो अवस्था किन भयो भनेर जुन क्वेसन राख्नुभयो त्यो चाहिँ एकदम अत्यन्त मार्मिक प्रश्न हो। त्यस्ता कुराले हामीलाई भावुक पनि बनाउँछ। यद्यपि सरकारले यस सन्दर्भमा चाहिँ कार्यक्रम नै राखेको छ, तपाईँहरूलाई थाहा नै छ। सब नेपालसम्म ल्याउनका लागि सरकारले नै पहल गर्छ। यहाँ ल्याइसकेपछि पनि हाम्रो टिआइएबाट सम्बन्धित व्यक्तिको चाहिँ घरसम्म पुर्याउनेसम्म व्यवस्था सरकारले गरेको छ। तर कतिपय देशहरूमा कस्तो देखिन्छ भन्दाखेरि, विशेष गरी साउदी अरेबियाको कुरा गर्दाखेरि त्यहाँको चाहिँ अलिकति लेन्दी प्रोसेस, त्यहाँका कम्पनीको कारणले, त्यहाँको सरकारको कारणले पनि हामीले चाहँदैमा पनि हामी छिटो छरितो ढङ्गले चाहिँ लास यहाँ नेपालमा ल्याउन नसकेको अवस्था देखिन्छ। र सँगसँगै युरोप लगायतका देशहरूमा चाहिँ कतिपय व्यक्तिहरू यहाँबाट गइसकेपछि अनडकुमेन्टेड, उनीहरूको कागजै केही पनि नहुने, जाँदाखेरि पनि मेन पावर कम्पनी मार्फत नजाने, त्यो पासपोर्ट पनि आफूसित नहुने त्यो अवस्था हुन्छ। त्यहाँ चाहिँ हाम्रो राजदूतावास नै सबै युरोपियन देशहरूमा त छैन, त्यो हुनाले टाढा टाढा राजदूतावासबाट हेर्नुपर्ने हुनाले चाहिँ त्यसमा चाहिँ पक्कै पनि ढिलो भएको हो। अब सरकारको योजना के छ भनेर सोधिहाल्नुभयो। वास्तवमा त्यस्ता देशहरूमा पनि हामीले अलि फरक ढङ्गले केही गर्न सकिन्छ कि भनेर, जस्तो भनौँ न अहिले लेबर डेस्टिनेसन भइरहेका रोमानिया, क्रोएसिया, त्यहाँ त हाम्रो राजदूतावास त छैन। ती देशहरूमा पनि ड्राई पोस्टिङ गरेर भए पनि केही हाम्रा जनशक्ति चाहिँ त्यहाँ राखेर त्यसलाई सहजीकरण गर्ने कि भन्ने ढङ्गले चाहिँ प्रक्रिया अगाडि बढी नै रहेछ। र अन्य देशको हकमा चाहिँ हामीले सम्बन्धित देशको सरकारसँग चाहिँ छलफल गरेर अब त्यसलाई चाहिँ कसरी सहज गर्न सकिन्छ, हाम्रो तर्फबाट हुने प्रक्रिया ढिला सुस्तीलाई त त्यसलाई त हुनै दिन भएन। सँगसँगै कतिपय हामीले चाहेर मात्रै पनि हुँदैन, सम्बन्धित देशको चाहिँ नीति कानुन ऐन बमोजिम चाहिँ ढिलो हुने प्रक्रियालाई पनि कसरी घटाउन सकिन्छ त भन्ने कुराको चाहिँ हामी त्यो देशको सरकारसँग छलफल गरेर चाहिँ त्यसलाई चाहिँ निर्कुल ल्याउने कुरामा चाहिँ मन्त्रालय चाहिँ त्यही ढङ्गले अगाडि बढिरहेको जानकारी गराउन चाहन्छु।
जिज्ञासा राख्नुहुने तपाईँ र जिज्ञासा सम्बोधन गरिदिनु भएकोमा श्रम मन्त्रालयका उपसचिव तथा सूचना अधिकारी कृष्ण प्रसाद भूषाललाई धेरै धेरै धन्यवाद।
यिनै सामग्रीसँगै अब चाहिँ कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईलाई कार्यक्रम सुरक्षित परदेश कस्तो लाग्दैछ? आफ्ना विचार अनि सल्लाह सुझाव लेख्नुहोस् है। तपाईको वरिपरि भइरहेका वैदेशिक रोजगारीसँग सम्बन्धित विषय तथा घटनाहरूका बारेमा पनि तपाई हामीलाई जानकारी दिन सक्नुहुन्छ। जानकारी दिनका लागि हाम्रो फोन नम्बर 048 40 00 26, इमेल ठेगाना हजुरको radio@gmail.com का साथै यहाँहरूले एसएमएसबाट पनि आफ्ना जिज्ञासा र प्रतिक्रिया पठाउन सक्नुहुनेछ। त्यसको लागि मोबाइलको मेसेज बक्समा गएर HKR type गरी एक स्पेस दिएर SK लेखेर आफ्ना प्रतिक्रिया, जिज्ञासा र नाम ठेगाना लेखेर 31001 मा एसएमएस पठाउन सक्नुहुनेछ।
हस् त, आजका लागि कार्यक्रम सुरक्षित परदेशको समय सकियो। धन्यवाद तपाईँलाई यति बेलासम्म कार्यक्रम सुन्नुभएकोमा। अर्को हप्ता रोजगारी सम्बन्धी तपाईँ हाम्रै चासो र रुचिका विषयहरू लिएर पुनः आउने नै छौँ। आजको कार्यक्रमबाट भने कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद दिँदै साथी रिता मगरसँगै म दीपक घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।